1000 लगानी गरेर 20,000 नाफा लिन सकिने कम्पनीको आइपिओ अपडेट लिएर उपस्थित भएको छु। यस कम्पनीले आम सर्वसाधारणको लागि आइपिओ निष्कासन खुल्ला गर्ने भएको छ। कम्पनीले के कति किता आइपिओ निष्कासन गर्दैछ, कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ, कति किताको लागि आवेदन दिने, यस कम्पनीको इपिएस बुक भ्यालु, दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज के कति पाउँछ, यस कम्पनीको आइपिओ प्राप्त गर्ने लगानीकर्ताहरूको संख्या के कति रहेको छ लगायतका विषयवस्तु यस भिडियो मार्फत यहाँलाई जानकारी गराउँदैछु। कम्पनी रहेको छ स्नो रिभर्स लिमिटेड। यस कम्पनीले आम सर्वसाधारणको लागि आइपिओ निष्कासन खुल्ला गर्ने भएको छ। यस कम्पनीले यही वैशाखको 29 गतेदेखि आइपिओ निष्कासन खुल्ला गर्ने भएको छ। वैशाखको 29 गतेदेखि जेठको 1 गतेसम्म यस कम्पनीको आइपिओ निष्कासन खुल्ला रहनेछ। तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने वैशाखको 29 गतेदेखि जेठ 1 गतेसम्म तपाईहरुले आवेदन दिनुपर्ने हुन्छ। जेठको 1 गते ब्याङ्किङ समयभन्दा अगाडि नै आवेदन दिनुपर्ने हुन्छ। त्यसभन्दा पछि भने यस कम्पनीको आइपिओमा आवेदन दिन सकिँदैन, किनकि यस कम्पनीको आइपिओमा पनि पहिलो दिनमा नै मागभन्दा धेरै आवेदन परिसक्छ। त्यसैले उक्त अवधिभित्र आवेदन दिनुपर्ने हुन्छ। कम्पनीले आफ्नो जारी पुँजी रु 93 करोड 75 लाख रकम बराबरको 20%ले हुन आउने 18 करोड 75 लाख रकम बराबरको प्रति सेयर अङ्कित मूल्य रु 100 दरको 18,75,000 किता सेयर सर्वसाधारणलाई छुट्याएको मध्ये धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 तथा धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 समेतको अधीनमा रही आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई 10% अर्थात् 9 करोड 37 लाख 50 हजार रकम बराबरको प्रति सेयर अङ्कित मूल्य रु 100 दरको 9,37,500 किता सेयर तथा सर्वसाधारणको लागि सार्वजनिक निष्कासनको लागि छुट्याइएको जारी पुँजीको 10%ले हुन आउने रु 9 करोड 37 लाख 50 हजार रकम बराबरको प्रति सेयर अङ्कित मूल्य रु 100 दरको 9,37,500 किता सेयरको नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीको लागि 10% अर्थात् 93,750 किता सामूहिक लगानी कोषलाई 5% अर्थात् 46,875 किता तथा संस्थामा कार्यरत कर्मचारीहरूका लागि 2% अर्थात् 18,750 किता सेयर बाँडफाँड गरी बाँकी रहन आएको 7,78,125 किता सेयर सर्वसाधारणमा प्रारम्भिक सार्वजनिक निष्कासन गर्ने भएको छ। यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 1000 किताको लागि आवेदन दिन सकिन्छ। प्रति किता 100 का दरले भुक्तानी गर्नुपर्ने हुन्छ। यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिने भन्नुपर्दा तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिँदा 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुने देखिन्छ। 10 या 20 किता आवेदन दिनुहोला। यस कम्पनीको आइपिओबाट 5 जना व्यक्तिले जुन 20 किता आवेदन दिने लगानीकर्तालाई आइपिओ परेको खण्डमा 11 किता पर्ने सम्भावना चाहिँ रहन्छ। त्यसैले 10 या 20 किता आवेदन दिन सक्नुहुनेछ। 10 या 20 किता आवेदन दिँदा पर्याप्त हुने देखिन्छ। यस कम्पनीको यो धितोपत्र निष्कासन विवरण पत्र तपाईहरुले अध्ययन गरेर यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। अब कुरा गरौँ यस कम्पनीको प्रति सेयर नेटवर्थ, प्रति सेयर आम्दानी, इपिएस, सञ्चित नाफा नोक्सानीमा के कस्तो रहेको छ यस विषयमा हेरौँ। यस कम्पनीको प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने कम्पनीको वास्तविक 79-80मा 100.59 रहेकोमा 80-81मा 100.87, 81-82मा 105.06 रहेको छ। यसकै आधारमा कम्पनीले दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज पाउने नियम रहेको छ। पौष मसान्तसम्मको विवरणमा 107.46 र आगामी वर्षहरूमा 82-83, 83-84 र 84-85मा कम्पनीले केही वृद्धि गर्ने प्रक्षेपित गरेको छ। 84-85सम्ममा आइपुग्दा 128.26 प्रति सेयर नेटवर्थ पुर्याउने कम्पनीले प्रक्षेपित विवरण निष्कासन गरेको छ। त्यसैगरी यस कम्पनीको प्रति सेयर आम्दानी रु हेर्नुहुन्छ भने 79-80मा 0.42 र 80-81मा 0.75, 81-82मा आइपुग्दा 4.98 रहेको छ, केही पोजिटिभ रहेको छ। पौष मसान्तसम्म 4.98 र आगामी वर्षहरूमा कम्पनीले केही वृद्धि गर्ने प्रक्षेपित गरेको छ। त्यसै गरी यस कम्पनीको सञ्चित नाफा नोक्सानी रु हजारमा हेर्नुहुन्छ भने यस कम्पनीको वास्तविक 81-82मा 37,922 जुन रु हजारमा रहेको छ, सञ्चित नाफामा नै रहेको छ कम्पनी। यो कम्पनीको वित्तीय विवरण हेर्नुपर्दा वास्तविक जुन 81-82मा पोजिटिभ नै रहेको देख्न सकिन्छ। अब कुरा गरौँ यस कम्पनीले दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज कति पाउँछ भन्ने विषयमा। कम्पनीको जुन वास्तविक 81-82को नेटवर्थ छ 105.0 छ, त्यसकै आधारमा कम्पनीले दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज पाउनेछ। कम्पनीले यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले न्यूनतम 100 रुपियाँदेखि अधिकतम 300 रुपियाँ ओपनिङ रेन्ज पाउनेछ। कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दुमा नै ओपनिङ प्राइस पाएर कारोबारमा आएको खण्डमा यस कम्पनीको पहिलो कारोबार 300मा हुन सक्ने सम्भावना रहेको छ। 300मा कारोबार भएको खण्डमा 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताको ओपन भएको दिनमा नै 3000 पुग्नेछ, हजार लगानी। त्यसभन्दा पछि यस कम्पनीको आइपिओ र्याली 15 देखि 20 हजारसम्म पुग्न सक्ने अनुमान गर्न सकिन्छ। एकदमै लो क्याप रहेको छ। पब्लिकमा यस कम्पनीको 7 लाख किता मात्रै निष्कासन हुँदैछ, त्यसैले यस कम्पनीको 2000 भन्दा माथि नै पुग्न सक्ने सम्भावना चाहिँ देखिएको छ। त्यसभन्दा अगाडि आइपिओ निष्कासन गरेका लो क्याप हाइड्रो पावर कम्पनी 2000 पुगेको हामीले केही दिन अगाडि नै देखेका थियौँ। त्यसैले यस कम्पनीको आइपिओ पनि प्रति किता 2000 भन्दा माथि पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ। त्यसैले तपाईँहरूले यस कम्पनीको आइपिओ र्याली 2000 भन्दा माथि पुगेर जब सेलिङ आउँछ त्यसपछि मात्र तपाईँले आइपिओ प्रफिट बुक गरेर निस्किनु पर्ने र त्यसपछि तपाईँले राम्रै नाफा लिन सक्ने सम्भावना चाहिँ रहेको छ। यस कम्पनीको आइपिओ निष्कासन हुन्छ, बाँडफाँड हुन्छ, त्यसपछि नेप्सेमा सूचीकृत भइसकेपछि प्री ओपन सेसनमा यस कम्पनीको पहिलो कारोबार हुन्छ, जुन ओपनिङ रेन्ज पाउँछ त्यो ओपनिङ रेन्जमा प्री ओपन सेसनमा पहिलो कारोबार भइसकेपछि त्यसपछि निरन्तर कारोबारमा आउनेछ। यस कम्पनीको आइपिओ पनि गोला प्रथा मार्फत बाँडफाँड हुनेछ। गोला प्रथा मार्फत बाँडफाँड गर्दा 10 किताको दरले सेयर बाँडफाँड गरिन्छ। यसरी बाँडफाँड गर्दा यस कम्पनीको आइपिओबाट 77,812 जनाले 10 किताका दरले सेयर प्राप्त गर्नेछन् भने ती मध्येबाट 5 जनाले 11 किताका दरले सेयर प्राप्त गर्नेछन् भने बाँकी सबैको हात खाली हुनेछ। यस कम्पनीको आइपिओमा पनि 29-30 लाखसम्मको आवेदन पर्न सक्ने अनुमान गर्न सकिन्छ। यसभन्दा अगाडि 29 लाखभन्दा बढी आवेदन परेको थियो सोपान फार्मास्युटिकल्स लिमिटेडको आइपिओमा। त्यसभन्दा पछि अहिले एम्बालिङ हाइड्रो पावरको आइपिओमा पनि 22 लाखभन्दा बढीको आवेदन परिसकेको छ। अझै 2-3 दिन बाँकी नै छ आवेदन दिनको लागि। त्यसैले यस कम्पनीको आइपिओमा पनि 30 लाखसम्म आवेदन पर्न सक्ने अनुमान चाहिँ गर्न सकिन्छ। आजको यस भिडियोमा आइपिओ अपडेट बारे यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै अपडेटका लागि च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्न सक्नुहुनेछ। त्यसपछि अपडेट तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। यस भिडियोबाट छुट्टिन्छु। नमस्कार, धन्यवाद।